के ओपन एआईको च्याट जिपिटी भन्दा उत्कृष्ट कुनै विकल्प सम्भव छ? के चीनको नयाँ एआई स्टार्टअप विश्व एआई बजार हल्लाउन सक्ला? तपाईहरूलाई चिनाउँदैछौँ डिपसिक, एक शक्तिशाली एआई जसले विश्वको ध्यान तानिरहेको छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने हामी डिपसिकको महत्त्वपूर्ण पक्षहरू उजागर गर्नेछौँ। डिपसिक एक चिनिया एआई स्टार्टअप कम्पनी हो जुन 2003मा लिङ वेङफेङद्वारा स्थापना गरिएको थियो। यसको मुख्य उद्देश्य भनेको शक्तिशाली खुला स्रोत ओपन सोर्स एआई मोडलहरू विकास गर्नु हो। डिपसिक अरू एआई कम्पनीभन्दा किन भिन्न छ त? यो कुरा पनि बुझौँ। पहिलो कारण भनेको यसले चाहिँ खुला स्रोत ओपन सोर्स एआई मोडलहरू प्रदान गर्छ, जसले विश्वका विकासकर्ताहरूलाई एआई प्रयोग र सुधार गर्न सहज बनाउँछ। जसको कारण यसले कम लागतमा उत्कृष्ट क्षमता दिने मोडलहरू निर्माण गरिरहेको छ। डिपसिकको पछिल्लो मोडल R1 एक अत्याधुनिक भाषा मोडल हो, जसले तार्किक सोच, गणित र प्रोग्रामिङमा उत्कृष्ट प्रदर्शन गर्छ। के तपाईँलाई थाहा छ डिपसिक R1 model open एआईको 01 मोडलसँग प्रतिस्पर्धा गर्न सक्छ? किनकि यसको लागत धेरै कम छ र यसका नतिजाहरू च्याट जिपिटीको भन्दा निकै उत्कृष्ट छ। डिपसिक R1 मोडलका चाहिँ विशेषताहरू के के छन् त? यसका विशेषताहरू किन यो अहिले चाहिँ बजारमा चाहिँ यो संसारभरि चर्चाको विषय बनेको छ? यसको चाहिँ प्राकृतिक र तीव्र उत्तर दिने क्षमता, यसका उत्तर दिने क्षमता चाहिँ च्याट जिपिटी भन्दा पनि माथि देखिएको छ, उत्कृष्ट नतिजा निस्केको छ। गणित र गणितीय समस्या समाधानमा उच्च दक्षता, उन्नत तार्किक सोच र क्षमता, कम्प्युटर प्रोग्रामिङमा विशेषज्ञता र कम लागत। आउनुहोस् जानौँ डिपसिक र च्याट जिपिटीका केही अन्तरहरू। डिपसिक एउटा खुला स्रोत हो, जबकि च्याट जिपिटी एउटा निजी, यो खुला रूपमा छैन। अर्को छ लागत प्रभावकारीमा डिपसिक निकै अगाडि छ, च्याट जिपिटी निकै महँगो छ, प्रयोगकर्ताहरूले निकै उच्च शुल्क तिर्नुपर्ने हुन्छ, जसमा प्रयोगकर्ताहरूलाई चाहिँ डिपसिक अहिले निःशुल्क रूपमा प्रदान गरिएको छ। यो डिपसिकको यो रिजनिङ र तार्किक क्षमता एकदम उच्च रहेको छ च्याट जिपिटीको भन्दा पनि। डिपसिक खुला स्रोत भएकाले जुनसुकै विकासकर्ताले यसको आफ्नो परिवर्तन गर्न सक्छन्। अमेरिकाले चीनलाई शक्तिशाली चिप जस्तै एनभिडियाको H100 GPU पाउनबाट रोक लगाएको छ। उसले यो चिपलाई प्रतिस्पर्धी एआई मोडल बनाउन आवश्यक मानिन्छ, तर डिपसिकले एनभिडियाको कम शक्तिशाली H500 प्रयोग गरेरै नयाँ मोडल बनाइदियो। डिपसिकले आफ्नो मोडलहरू प्रशिक्षित गर्न 2000वटा एनभिडियाको H800 GPU चिपहरू प्रयोग गर्यो, जसको लागत कुल 5.6 मिलियन मात्र रह्यो डलरमा। तर तुलनात्मक रूपमा ओपन एआई, गुगल र मेटाका मोडलहरू 100 बिलियन डलरभन्दा बढी लागत लागेको छ, 25 गुणा, 20-25 गुणा बढी लागत लागेको छ। डिपसिकले किन कम लागतमा गर्न सक्यो त? यसको छ कुशल डाटा व्यवस्थापन, नयाँ न्युरल नेटवर्कको आर्किटेक्चर र जिपियुको कुशल उपयोगको कारणले गर्दा यो चाहिँ अन्य एआई मोडलहरूभन्दा एकदम लागत प्रभावकारी भयो। अब हालसालै विश्व बजारमा निकै चर्चाको विषय पनि रहेको छ डिपसिक। अहिले डिपसिक यो मोबाइल एपमा केही सातामा एप्पल एप स्टोरमा चाहिँ डाउनलोड हुनेमा च्याट जिपिटीलाई उछिन्दै 1 नम्बर स्थान हासिल गरेको छ। यसको कारण भनेको यो निःशुल्क छ, प्रयोगमा सशक्त एआई क्षमता र तेज उत्तर दिने प्रणाली हो। प्रयोगकर्ताहरू भन्छन् डिपसिकको उत्तर बढी स्वाभाविक छ, यसको तार्किक रूपमा राम्रो उत्तर दिन्छ र फ्रीमा यस्तो उत्कृष्ट एआई हुनु अविश्वसनीय छ। त्यही भएर प्रयोगकर्ताहरू यसप्रति बढी आकर्षित हुँदै गइरहेका छन्। अनि डिपसिकको उदयले एआई बजारमा ठुलो प्रभाव पारेको छ। यसको कारणले धेरै अमेरिकी टेक कम्पनीहरूको सेयर मूल्य घटेको छ, किनभने डिपसिकको लागत कम र यो खुला स्रोत हो। एनभिडिया कम्पनीको एकै दिन 600 मिलियनभन्दा बढी सेयरको रकममा गिरावट आएको छ, जुन अमेरिकी इतिहासमै कुनै पनि कम्पनीको सेयरको उसमा मूल्यमा आएको गिरावटको चाहिँ रेकर्ड हो। डिपसिकको उदय भनेको एआईलाई सबैको लागि पहुँचयोग्य बनाउनु हो। त्यसैले उसले चाहिँ खुल्ला ऊ पनि राखेको छ त्यसलाई। यसको गणना क्षमतामा सुधार गर्दैछ, नयाँ मोडलहरू विकास गरिरहेको छ र एआईलाई थप प्रभावकारी बनाउन खोजिरहेको छ। त्यसैले यसले गुगल वा मेटाका एआईहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता बढाउँदै गइरहेको छ। भविष्यमा अब डिपसिक अझै शक्तिशाली एआई मोडलहरू आउँदैछन्। बढी कम्पनीहरूमा डिपसिक प्रयोग गर्नेछन्। एआई प्रतिस्पर्धामा नयाँ नाम बन्नेछ डिपसिक। डिपसिक एक नयाँ क्रान्तिको सुरुवात हो। यसको उन्नत प्रविधि, कम लागत र खुल्ला स्रोत मोडलहरूले एआईलाई सबैका लागि उपलब्ध गराउँदैछ। तपाईँका विचार के छ? डिपसिकले च्याटजिपिटीलाई प्रतिस्थापन गर्न सक्छ? कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।